च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। पितृदोष के हो, पितृदोष कसरी लाग्ने गर्छ अनि के कस्ता उपाय अपनाउँदा पितृदोष निवारण गर्न सकिन्छ त भन्ने बारेमा यस श्रृङ्खलामा चर्चा परिचर्चा गरिनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सल्लाह र सुझावप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, आफू र आफ्नो परिवार सुखी एवं सम्पन्न होउन् भन्ने इच्छा प्रत्येक मानिसमा हुने गर्छ। यस्तो इच्छा पूरा गर्नका लागि देवताका साथसाथै आफ्ना पितृहरूको पनि पूजन गर्नु अनिवार्य मानिन्छ। मानिसले आफ्ना जीवनकालमा थुप्रै उतार चढावको अनुभव गर्छन्। यद्यपि केही कष्ट एवं अभाव त्यस्ता हुन्छन् जसलाई सहन गर्नु धेरै नै गाह्रो हुने गर्छ। दर्शकवृन्द, जुन दोषले तपाईको कुण्डलीमा भएको राम्रो र शुभ योगलाई प्रभावित तुल्याउने तथा तपाईको प्रगतिमा बाधा र अड्चन निम्त्याउने गर्छ, त्यसलाई हामी पितृदोष भन्ने गर्छौँ। मानिसको मृत्यु भइसकेपछि छोरा वा आफन्तबाट काज क्रिया गर्नुपर्छ। यसरी विधिपूर्वक गरिने काज क्रियाबाट मात्र मृत आत्माहरूलाई मुक्ति मिल्ने गर्छ। जीवनकालमा जुन बाबुआमा छोराछोरीको सुखबाट वञ्चित हुने गर्छन्, मरणपछि सन्ततिले क्रियाकर्म र वार्षिक श्राद्ध गरेका हुँदैनन् भने मृतकको आत्माले मुक्ति प्राप्त गर्न सक्दैन अथवा तिनीहरूको आत्मा अतृप्त रहने गर्छ। पूर्वजको वा पितृहरूको अतृप्त आत्माका कारणले वंशजलाई पर्ने असर, हानि र कष्टलाई हामी पितृदोष भन्ने गर्छौँ। पितृदोष परेको अवस्थामा जीवनमा विभिन्न समस्या र जटिल चुनौतीहरू देखिने गर्छन्। जस्तै असल कर्म गर्दा गर्दै पनि बदनाम हुन पुग्नु वा मान प्रतिष्ठामा आँच आउनु, पारिवारिक बेमेल र गृह कलह भइरहनु, घर परिवारमा सन्तान सम्बन्धी समस्या देखिनु, जस्तै निसन्तान, गर्भपात, अपाङ्ग, सुस्त मनस्थिति, अकाल मृत्यु जस्ता समस्या, अनावश्यक वाद विवाद र झमेलामा फसिनु, घर परिवारका सदस्यहरूको विवाहमा रोकावट आउनु, घर परिवारमा कोही न कोही सधैँ बिरामी परिरहनु, घर परिवारमा लगातार आर्थिक सङ्कट र नोक्सानी हुनु। यदि तपाईँको जीवनमा वा घर परिवारमा यस्ता समस्या देखा परिरहन्छन् भने बुझ्नुहोस्, तपाईँलाई पितृदोषले दुःख दिइराखेको छ। ज्योतिष शास्त्र अनुसार जन्म कुण्डलीको नवम भाव अथवा भाग्य स्थानमा सूर्य र राहु ग्रह बसेको छ भने त्यो नै पितृदोषको योग हो। जुनसुकै भावमा सूर्य र शनि एकैसाथ हुँदा पनि पितृदोष लाग्न सक्छ, जसले गर्दा सूर्य र राहु तथा सूर्य र शनि जुन भावमा रहन्छन् त्यो भावबाट प्राप्त हुने सबै शुभ फल नष्ट हुन्छन्। त्यस्तै सूर्य र मङ्गल जस्ता महत्त्वपूर्ण ग्रह पाप स्थानमा गएर बसेका छन् भने पनि मान्छेको जीवन पितृदोषको चक्रमा फसेको मानिन्छ। जन्म कुण्डलीमा राहुको प्रभाव उच्च भयो भने पनि पितृदोष निम्तने गर्छ। यसको अलावा व्यक्तिलाई आफ्ना कर्मको कारणले पनि पितृदोष लाग्न सक्छ। दर्शक प्रेत मृत्यु भएका परिवारका सदस्यको आफ्नो संस्कार अनुसारको अन्त्येष्टि, काज क्रिया र श्राद्ध ठिक ढङ्गले गरिएन भने पितृदोष निम्तने गर्छ। भौतिक शरीर हामी माझ नरहे पनि आत्मा हाम्रै वरिपरि घुम्ने भएका कारण पितृदोषका सङ्केत देखिने गर्छन्। समयमै पितृदोष निवारणको उपाय गरिएन भने यसले 7 पुस्तासम्म पिरल्ने धार्मिक मान्यता पाइन्छ। हाम्रो परिवारमा कुनै अग्रज तथा पूर्वजको असामयिक वा अकालमा मृत्यु हुँदा मृत्यु भइसकेपछि मृत्युवरण गर्ने मानिसको विधि विधानले अन्तिम संस्कार भएन भने वा जीवित रहँदा उसले गरेका कुनै भाकल वा इच्छा पूर्ण हुन सकेन भने त्यस्ता मृतक परिवारको आत्मा उसको बसोबास भएको घर वा वंशजका बीचमा नै भौतारिरहने गर्छ। त्यसरी भौतारिएका मृत पूर्वजहरूको अतृप्त आत्माले परिवारका सदस्यहरूलाई कष्ट प्रदान गरी आफ्नो इच्छा पूर्ण गर्न दबाब दिइरहेको हुन्छ। ज्योतिष शास्त्र अनुसार पितृदोषलाई अशुभ अर्थात् दुर्भाग्यको कारक मानिएको छ। पितृदोषबाट आफूलाई मुक्त बनाउन वा पितृको आशीर्वाद सधैँ प्राप्त गरिरहन जीवनलाई सात्विक, आचरणलाई पवित्र, बोलीलाई मधुर र कर्मलाई उपकारी तथा मितव्ययी बनाउँदा पितृदोष निवारण हुने गर्छ। त्यस्तै औँसे पूर्णिमा र पितृपक्षमा श्राद्ध दान जस्ता पुण्य कर्म गरे पितृ तृप्त हुन्छन् र जीवनको बाटो सबै सहज हुन्छ, सबै कृपा प्राप्त हुने गर्छ, पितृका सबै कृपा प्राप्त हुने गर्छ। दर्शक प्रेत, प्रत्येक पक्षमा पर्ने एकादशी र द्वादशी तिथिका दिन पितृहरूको सम्झना गरी गरिब गुरुवा वा ब्राह्मणलाई भोजन, सिधा र दक्षिणा आदि प्रदान गर्दा पितृदोष निवारण हुने गर्छ। त्यस्तै प्रत्येक दिन बिहान स्नान गरिसकेपछि आफ्ना पितृको नाम उच्चारण गरी दक्षिण फर्किएर तीन तीन अञ्जुली जल अर्पण गर्नु। अभिभावकहरूको जानी वा नजानी अपमान कहिले नगर्नु। यदि कसैलाई जानी वा नजानी अपमान गरिएको छ वा उनको आत्मसम्मानमा ठेस पुर्याउने काम भएको छ भने तिनीहरूसँग क्षमा याचना गर्नुपर्छ। पितृहरूसँग क्षमा माग्दा कुण्डलीमा रहेको बृहस्पति ग्रह बलियो हुन्छ, जसले सामाजिक सम्मान, वंशवृद्धि र निर्णय क्षमतामा सकारात्मक फल प्रदान गर्छ। कुनै धार्मिक वा परोपकारी काममा दिएको वा दान गरेको धनको सार्वजनिक उद्घोष गराउनु हुँदैन। त्यसैले पितृदोष भएका व्यक्तिले गुप्त दान गर्नुपर्छ। यस्ता दान अयोग्य र अनुचित ठाउँमा पनि गर्नु हुँदैन। त्यस्तै सामाजिक कार्यहरू जस्तै पुरानो मठ मन्दिर, कुल प्रतिष्ठान वा सामाजिक संस्थाको जीर्णोद्धार गराउनु वा जीर्णोद्धार गर्ने काममा सकेको सहयोग गर्दा पनि पितृदोष हट्ने गर्छ। त्यस्तै कुनै देवी देवताको मन्दिरमा इच्छा पुरा भएन भनेर जान वा दर्शन गर्न छाड्नु भएको छ भने पुनः त्यहाँ दर्शन गर्ने जाने प्रयास गर्नुहोला। बिहानको भोजनकालमा कुकुर र कागलाई खाना खुलाउने, गाईलाई केराको बोट भोजन गराउँदा पनि पितृदोषबाट मुक्ति मिल्ने गर्छ। त्यस्तै अस्पताल वा वृद्धाश्रममा रहेका अशक्त र कुष्ठादि दीर्घ रोगबाट थलिएका रोगीहरूको सेवा अनि परिवारका महिला सदस्यहरूको सम्मान गर्दा पनि पितृदोष निवारण हुने गर्छ। प्रत्येक पक्षको त्रयोदशीको दिन व्रत बस्ने, भगवान शिवजीको पूजाआजा गर्ने र पितृहरूसँग क्षमा याचना गर्ने जस्ता कर्म गर्दा पितृ खुसी हुने गर्छन्। फलस्वरूप पितृदोषबाट मुक्त मिल्ने गर्छ। दर्शक प्रेत, पितृदोष के हो, पितृदोष कसरी निम्तने गर्छ अनि के कस्ता उपाय अवलम्बन गर्दा पितृदोष निवारण हुने गर्दो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। अतृप्त आत्मालाई तृप्त गराई पितृदोषबाट मुक्ति दिलाउने यस्ता शास्त्रीय टिप्सहरू नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ। दर्शक प्रेत, आफू र आफ्नो परिवार सुखी एवं सम्पन्न होउन् भन्ने इच्छा प्रत्येक मानिसमा हुने गर्छ। यस्तो इच्छा पुरा गर्नका लागि देवताका साथसाथै आफ्ना पितृहरूको पनि पूजन गर्नु अनिवार्य मानिन्छ। मानिसले आफ्ना जीवनकालमा थुप्रै उतार चढावको अनुभव गर्छन्। यद्यपि केही कष्ट एवं अभाव त्यस्ता हुन्छन् जसलाई सहन गर्नु धेरै नै गाह्रो हुने गर्छ। दर्शक प्रेत, जुन दोषले तपाईको कुण्डलीमा भएको राम्रो र शुभ योगलाई प्रभावित तुल्याउने तथा तपाईको प्रगतिमा बाधा र अड्चन निम्त्याउने गर्छ, त्यसलाई हामी पितृदोष भन्ने गर्छौँ। मानिसको मृत्यु भइसकेपछि छोरा वा आफन्तबाट काज क्रिया गर्नुपर्छ। यसरी विधिपूर्वक गरिने काज क्रियाबाट मात्र मृत आत्माहरूलाई मुक्ति मिल्ने गर्छ। जीवनकालमा जुन बाबुआमा छोराछोरीको सुखबाट वञ्चित हुने गर्छन्, मरणपछि सन्ततिले क्रियाकर्म र वार्षिक श्राद्ध गरेका हुँदैनन् भने मृतकको आत्माले मुक्ति प्राप्त गर्न सक्दैन अथवा तिनीहरूको आत्मा अतृप्त रहने गर्छ। पूर्वजको वा पितृहरूको अतृप्त आत्माका कारणले वंशजलाई पर्ने असर, हानि र कष्टलाई हामी पितृदोष भन्ने गर्छौँ।